आज मङ्सिर 11 गते मङ्गलबार साताको तेस्रो कारोबार दिन। आजको सेयर बजारमा बढोत्तरी भएको छ। करिब 33 अङ्कले बढेर नेप्से इन्डेक्स 2716 बिन्दु आसपासमा आइपुगेको छ। कारोबार रकम 7 अर्ब 44 करोड हाराहारीको छ। आजको सेयर बजारको अवस्था के कस्तो रहेको छ, विभिन्न टेक्निकल टुल्सहरूको अवस्था के कस्तो रहेको छ, टेक्निकल्ली नेप्सेको मुभमेन्ट के कस्तो रहेको छ समीक्षा गर्नको लागि सधैँ आज पनि नेप्से एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। नमस्ते, म हरि लामिछाने, हजुरहरुलाई मेरो यस युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। सुरुमा एउटा डिस्क्लेमर, यो भिडियो नितान्त इन्फर्मेटिभ तथा एजुकेसनल पर्पजले तयार गरेको हुँदा यस भिडियोको आधारमा आफ्नो ट्रेडिङ स्ट्र्याटेजी नबनाउनको लागि हार्दिक अनुरोध गर्दछु। स्टडीको लागि, कम्पेरिजनको लागि र रिफरेन्सको लागि मात्र यो भिडियो प्रयोग गर्नको लागि सबै रेस्पेक्टेड अडियन्सहरूमा निवेदन गर्न चाहन्छु। स्क्रिनमा नेप्सेको प्राइस चार्ट देख्न सकिन्छ। आज नेप्सेमा एउटा बुलिस क्यान्डल बनेको छ र बजार क्यान्डलको साइज भने अलिकति केही सानो देखिन्छ र सुरुवाती चरणमा मार्केट केही तल आए पनि अन्तिममा भने केही बढेर बन्द भएको छ। ओभरअलमा 30-35 पोइन्टको गेन छ भने 7.5 अर्ब हाराहारीको कारोबार छ। कारोबार रकम 20 दिनको एभरेज कारोबार रकमको लाइनमा रहेको देखिन्छ। अब आजको इन्ट्राडे चार्ट हेरौँ। मार्केट करिब 20-21 पोइन्ट बढेर ग्याप अप नै ओपन भएको थियो। त्यसपछि भने बजार केही माथितिर गयो, तर बजार केही माथितिर गए लगतै त्यसपछि एकहोरो रूपमा बजार घट्दै घट्दै आजको लागि डेलो क्रिएट गर्न आएको देखिन्छ। लगभग हिजोको क्लोजिङको आसपासमा मार्केट आइसकेपछि लगभग फेरि पनि बजारले चाहिँ एउटा राम्रो माथितिरको यात्रा तयार देखिन्छ। मिन्स सुरुमा माथि गएको बजार तल आएर फेरि पनि माथि नै फर्केर लगभग डे हाईको आसपासमा नै बन्द गरेको देखिन्छ। र भेरी लो टाइम फ्रेममा ट्रेन्ड कस्तो देखिन्छ भन्दा मार्केट यसरी हिजो नै सेयर गरेको थिएँ कि बजार यसरी तेज माथिबाट तल घटिरहेको बजार माथि बढ्न खोजेको अवस्थामा छ भन्ने कुरा थियो। त्यो प्याटर्न स्टिल भ्यालिड छ, त्यही ट्रेन्ड कन्टिन्यू गरिरहेको रूपमा देख्न सकिन्छ। अहिले पनि बजार तलबाट चाहिँ माथि बढ्दो क्रममा एउटा माथितिरको ट्रेन्ड चाहिँ कन्टिन्यू गरिरहेको अवस्थामा मार्केटलाई देख्न सकिन्छ। सो बजार चाहिँ अहिले हामीले चाहिँ जबसम्म 2670 भन्दा मार्केट माथि रहन्छ, 2670 भन्दा माथिको मार्केट चाहिँ एउटा पोजिटिभ रूपमा लिन सकिन्छ लोवर टाइम फ्रेमबाट। र 5 मिनट टाइम फ्रेममा चाहिँ मार्केटको मोमेन्टम चाहिँ केही पोजिटिभ देखिएको छ। अब जाउँ 15 मिनट्स टाइम फ्रेममा। 15 मिनट्स टाइम फ्रेममा structure wise market structure bearish छ। अगाडिको लोलाई चाहिँ ब्रेक गरेर बजारले तलतिर झरेर लोवर लो फर्मेसन गरेको हुनाले माथि गइरहेको मुभ चाहिँ कतै एउटा करेक्टिभ अब अथवा एउटा पुल ब्याक मुभ मात्र हुन सक्ने र फेरि पनि बजार चाहिँ एउटा लोवर लो फर्मेसन गर्न तलतिरै आउँछ कि भन्ने एजम्सन गर्न सकिन्छ। मिन्स अगाडिको जुन यो लो छ, यो लोलाई चाहिँ ब्रेक गरेर तल झरिसकेको हुनाले यो माथि गइरहेको मुभ चाहिँ एउटा करेक्टिभ मुभ मात्र हो कि फेरि पनि बजार यसरी माथि गयो भने अल्टिमेटली यसरी तलतिर घट्ने हो कि भन्ने चाहिँ प्राइमेरी एनालाइसिस चाहिँ हामीले यसरी हेर्न सक्छौँ। यो चान्स जबसम्म अगाडिको हाई 2722लाई पार गर्दैन तबसम्म यो चान्स अलि बढी नै रहन्छ भने 2722लाई पार गर्दै बिस्तारै मार्केट चाहिँ माथितिर लाग्छ भने यसको चान्स केही कम हुँदै जाला। तर ओभरअलमा स्ट्रक्चर वाइज चाहिँ मार्केट माथितिर गइरहेको मुभ चाहिँ करेक्टिभ मुभ मात्र हो कि भन्ने हिसाबले इन्टरप्रेट गर्न सकिन्छ। र अहिले हामीले हेर्छौँ भने बजार चाहिँ 15 मिनट्स टाइम फ्रेममा हिजो पनि सेयर गरेको थिएँ, त्यसकै कन्टिन्युसन चाहिँ आज यसरी एक लेभलमा मार्केट घटेर एउटा लोवर लो फर्मेसन गरिसकेपछि एउटा माथितिर गइरहेको अवस्थामा मोर लाइकली पुल ब्याक हुनसक्छ यो, तर केही माथितिर चाहिँ एउटा अपस्विङ गइरहेको अवस्थामा मार्केट छ भन्ने कुरा थियो र यो नै कन्टिन्यू गरिरहेको अवस्थामा आजको मार्केटलाई देख्न सकिन्छ। ओके, मैले एकचोटि एउटा जेनरल रिमाइन्डर गराउन चाहेँ कि कुनै पनि कुराहरू ध्यानपूर्वक सबै कुराहरू इच एन्ड एभ्री टाइम फ्रेममा गरेको एनालाइसिस र समग्रमा कन्क्लुजन सुन्नुभयो भने एउटा पनि स्किप नगरिकन सबै वर्डहरू सुन्नुभयो भने मैले आफूले मार्केटमा जुन स्टडी गरेर जानेको बुझेको कुराहरू चाहिँ अथवा मार्केटप्रति मेरो जुन एनालाइसिस छ यो चाहिँ डिटेलमा प्रेजेन्ट गर्ने प्रयास गर्नेछु। सो एकदम राम्रोसँग विदाउट कन्फ्युजन, डाउट नभइकन सबै कुराहरू एउटा रिफरेन्सको रूपमा जसले लिनुहुन्छ उहाँहरूले चाहिँ कन्टिन्यू स्किप नगरिकन हेर्नुभयो भने राम्रो हुन्छ भनेर एउटा रिमाइन्ड गराउन चाहेँ। अब आवरली टाइम फ्रेममा जाउँ। आवरली टाइम फ्रेममा मार्केटको मुभ भेरी पोजिटिभ देखिन्छ। आवरली टाइम फ्रेममा मार्केटले चाहिँ अगाडिको हाईलाई पार गरेर माथितिर हायर हाई फर्मेसन गरिसकेको हुनाले यो तल आइरहेको मुभ चाहिँ करेक्सन मुभ मात्र हुन सक्ने र बजार फेरि माथि गएर चाहिँ माथि एउटा अगाडिको हाईको हायर हाई नै फर्मेसन गर्छ कि भन्ने चाहिँ प्राइमेरी एनालाइसिस, पहिलो एनालाइसिस चाहिँ यसरी हामी राख्न सक्छौँ। र बजारले चाहिँ यसरी तल आउने क्रममा एउटा जुन डिमान्ड जोन छ पहिलो, यसलाई चाहिँ ब्रेक गरिसकेको छ। तर तल जुन अर्को डिमान्ड जोन थियो यो लेभलसम्म नआउँदै बजारले यहाँबाट चाहिँ माथितिर जाने प्रयास गरेको छ र यदि बजार यहाँबाट माथितिर जान्छ भने यो करेक्सन चाहिँ कम्प्लिट भइसकेको र अर्को नयाँ हायर हाई फर्मेसन गर्न जान्छ भन्ने हिसाबले हामीले हेर्न सक्छौँ। सो एउटा माथितिर अगाडिको हाईभन्दा माथि नै मार्केट लागिसकेर त्यसपछि तल आएको हुनाले चाहिँ यो आइरहेको फल चाहिँ करेक्सन एउटा नर्मल करेक्सनको लागि मात्र आएको हुन सक्ने भन्ने अगाडिदेखि नै सेयर गरेको कुरा हो। र अहिले बजार चाहिँ यसरी माथितिर जान खोजिरहेको, करेक्सन सकाएर चाहिँ माथितिर जान खोजेको हो कि भन्ने हिसाबमा अहिलेको मार्केटलाई चाहिँ लिनु मिल्छ। सो आवरली टाइम फ्रेममा बजार चाहिँ कस्तो छ भन्दा यसरी माथिबाट तेज घटेको बजार अब चाहिँ एउटा माथितिर एउटा पुल ब्याकको लागि जान खोजेको हो कि भन्ने अवस्थामा चाहिँ, पुल ब्याकको लागि होइन, एउटा माथितिरको ट्रेन्ड कन्टिन्यू गर्न खोजेको हो कि भन्ने रूपमा चाहिँ यसलाई लिन मिल्छ। सो अब जति पनि ट्रेडहरू हुन्छ तल आउँदा पनि जबसम्म 2700, माफ गर्नु होला, 2660 भन्दा तल नजाउन्जेलसम्म चाहिँ बजारको मुभ चाहिँ पोजिटिभ रूपमा हामीले लिन सक्छौँ। ओके, अब डेली टाइम फ्रेम जाउँ। डेली टाइम फ्रेममा हिजो बनेको क्यान्डल चाहिँ a type of reversal candle छ, जुन माथिबाट तल तेज घटिरहेको थियो। यसमा चाहिँ एक प्रकारको ब्रेक लागेको छ, डाउन साइडको मोमेन्टम लुज गरेर बजारकै माथितिर रिभर्स गर्न खोजेको हो कि भन्ने खालको कुरा चाहिँ सेयर गरेको थिएँ। यसरी केही माथितिर जान खोजेको हो कि भन्ने कुरा चाहिँ थियो र यो भ्यालिड भएको छ। हिजोको जुन a type of reversal candle बनेको थियो, हिजोको क्यान्डलमा जुन डिमान्ड देखेको थियो त्यो चाहिँ आजको क्यान्डलले भ्यालिड गरेको छ। सो अब यदि बजार जबसम्म 2760 भन्दा तल जाँदैन, विशेष गरी 2695 देखि 2660लाई हामीले डिमान्ड जोनको रूपमा लिन सक्छौँ। जुन हिजो बनेको क्यान्डल छ, हिजोको क्यान्डललाई नै एज अ डिमान्डको रूपमा लिन सकिन्छ र जबसम्म बजारले 2670 ब्रेक, 2660 ब्रेक गर्दैन तबसम्म मार्केटको चान्स चाहिँ माथितिर जान सक्ने चान्स चाहिँ राख्छ। सो आवरली टाइम फ्रेम अनुसार हामी हेर्छौँ भने चाहिँ अलिकति केही पोजिटिभ देखेको छ। डेली टाइम फ्रेममा चाहिँ बजारले अगाडिको जुन सप्लाई छ मल्टिपल टाइम्स यहाँबाट चाहिँ रिजेक्सन खाएको हुनाले मार्केटले चाहिँ यो लेभललाई फेरि पार गर्छ कि गर्दैन त्यो हेर्न बाँकी नै छ। आवरली टाइम फ्रेम र 5 मिनट्स टाइम फ्रेम, यो दुईवटा टाइम फ्रेममा hourly combination with the 5 minutes time frame धेरै राम्रो देखिएको छ। बाँकी डेली टाइम फ्रेममा चाहिँ एउटा स्ट्रङ रेजिस्टेन्स अथवा स्ट्रङ सप्लाई फेस गरेर बजार तल झरेको हुनाले मेरो प्राइमरी एनालाइसिस चाहिँ डेली टाइम फ्रेममा बजार यसरी यहाँबाट माथि गएको बजार एक लेभलमा करेक्सन दिएर फेरि माथि जाँदै थियो, माथि पार गर्न नसकेर तल आएको हुनाले चाहिँ यहाँ केही साइडवेज खेले पनि अल्टिमेटली यो लोलाई ब्रेक गरेर बजार यो तल्लो लेभलसम्म आउँछ कि भन्ने चाहिँ आवरली टाइम फ्रेमको चाहिँ, माफ गर्नु होला, डेली टाइम फ्रेमको प्राइमेरी एनालाइसिस यस्तो रहन्छ। सो त्यही भएर मार्केटमा ट्रेड गर्दाखेरि स्टक र सेक्टर हेरेर लगानी गर्नुपर्छ भने पोर्टफोलियो पनि आफू जति इन्भेस्ट गर्ने हो पर्सेन्टेज वाइज इन्भेस्ट गर्दै गरियो भने मार्केटको हरेक अपर्च्युनिटी चाहिँ ग्र्याब गर्न सकिन्छ भन्ने बुझ्न जरुरी छ। र कन्क्लुजन ड्राइभ गर्नुभन्दा अगाडि एउटा जानकारी, यदि हजुरहरू एडभान्स लेभलको टेक्निकल एनालाइसिसको कोर्स गर्न चाहनुहुन्छ भने, विशेष गरी स्मार्ट मनी कन्सेप्ट SMC सिक्न चाहनुहुन्छ भने सम्पर्क गर्नुहोला। साथै यदि हजुरहरू मेरो सल्लाहमा सेयर खरिद बिक्री गर्न चाहनुहुन्छ, एज अ एडभाइजर रूपमा पनि मलाई लिन चाहनुहुन्छ भने लाइभ मार्केटमा लाइभ टेक्निकल चार्ट हेर्दै सेयर खरिद बिक्री गर्न इन्ट्रेस्टेड हुनुहुन्छ भने कृपया सम्पर्क गर्नुहोला। स्क्रिनमा नम्बर डिस्प्ले भइरहेको छ 9863805867, यसमा कल, मेसेज अथवा वाट्सएप गर्न सक्नुहुनेछ। अब कन्क्लुजनतर्फ जाउँ। डेली टाइम फ्रेममा जुन हिसाबले बजार चाहिँ घटिरहेको थियो, करेक्सन सकाएर फेरि माथितिरकै ट्रेन्ड कन्टिन्यू गर्ने हो कि भन्ने, अहिले चलिरहेको ट्रेन्ड चाहिँ करेक्सन सकाएर फेरि माथि जान खोजेको हो कि भन्ने देखिन्छ। सो इन्टरनली यदि बजार करेक्सन आउँछ भने पनि 2610 ब्रेक नगरेसम्म चाहिँ यसरी माथितिर जान सक्ने पोसिबिलिटी नकार्न मिल्दैन। त्यस्तै आवरली टाइम फ्रेमको कुराकानी गरौँ। आवरली टाइम फ्रेममा चाहिँ बजारले करेक्सन सकाएर अब माथितिरकै ट्रेन्ड कन्टिन्यू गर्ने हो कि भन्ने चाहिँ प्राइमरी एनालाइसिस हामी यसरी राख्न सक्छौँ। तर यदि बजारले अबको दिनमा चाहिँ यदि यो 2660लाई ब्रेक गर्ने हो भने चाहिँ 2610लाई ब्रेक गर्न सक्ने चान्स चाहिँ एकदम म्याक्सिमम रहन्छ। यो कुरा चाहिँ यहाँ नोटिस गर्नुपर्ने कुरा छ। सो if market आगामी दिनमा चाहिँ यसरी तल आउने क्रममा, सो यदि मार्केटले यो यसरी तल आउने क्रममा चाहिँ यदि मार्केटले यहाँबाट यसरी तल आउने, माफ गर्नु होला, यदि मार्केटले तल आउने क्रममा यो जुन अगाडिको लो छ अब यसलाई ब्रेक गरेर 2660 ब्रेक गरेर तल आउँछ भने चाहिँ यो डिमान्ड जोनमा थोरै केही रियाक्सन जस्तो गरे पनि अल्टिमेट यसलाई ब्रेक गर्न सक्ने चान्स रहन्छ कि भन्ने एउटा लजिक लगाउन सकिन्छ। त्यस्तै 15 मिनट्स टाइम फ्रेममा मार्केट स्ट्रक्चर बेरिस भए पनि आवरली टाइम फ्रेममा स्ट्रक्चर बुलिस भएको हुनाले यो चाहिँ जस्ट एउटा म्यानिपुलेसन मात्र हो कि भन्ने हिसाबले लिन चाहिँ मिल्छ।
र 5 मिनट्स टाइम फ्रेममा मार्केट यसरी एउटा अगाडिको लोभन्दा अर्को लो तल तल लोवर लोको च्यानल बनाउँदै आएर थिएन। अहिले चाहिँ बजार चाहिँ एक लेभलमा घट्ने क्रम सकिएर अब चाहिँ बढ्ने क्रम चाहिँ सुरु भएको हो कि जस्तो देखिन्छ। 2660सम्म, 2670 भन्दा माथिको मार्केट चाहिँ पोजिटिभ रूपमा लिन सकिन्छ। हजुरहरूलाई मेरो एनालाइसिस के कस्तो लागिरहेको छ कमेन्टमा जानकारी गराइदिनु होला। मेरो एनालाइसिस मन परिरहेको छ अथवा यो भिडियोले हजुरहरूलाई सहयोग पुर्याइरहेको छ भने भिडियोमा एक लाइक भने अवश्य गरिदिनु होला। मलाई केही सल्लाह सुझाव अथवा प्रतिक्रिया छ भने कमेन्ट मार्फत दिन सक्नुहुनेछ। पहिलो पटक यो भिडियो हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर नियमित रूपमा जोडिनु होला भन्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्ते।